तो चलिए शुरू करते हैं।
जमाना कहाँदेखि कहाँ पुगिसक्यो यार। एउटा किडनी भएन भने चल्छ, तर मान्छेहरूलाई यो मोबाइल भएन भने अनि त्यसमा नि नेट भएन भने, त्यही माथि अनि रिचार्ज भएन भने अरे बाफ्रे, जिउन मुस्किल भइहाल्छ। हेलो, जमाना कहाँदेखि कहाँ पुगिसक्यो यार। त्यो छ नि, जिन्दगी जिउन चाहिँ सजिलो छैन यार। जिन्दगीलाई जिउन सजिलो बनाउनुपर्छ है, त्यो गाह्रो चिजलाई सजिलो बनाउनुपर्छ। कसरी भन्दाखेरि अब आज काम छ त्यो भोलि गरिदिने, भोलिको काम पर्सि गरिदिने, पर्सि निकर्सीको काम छुट्टी मारेर घरमा बस्दिने, जिन्दगी सजिलो भइगयो। एउटा कुरो के छ भन्दाखेरि यो दारू र चुरोट पिउने मान्छेहरूमा के फरक छ? यो दुइटैमा फरक चाहिँ केही पनि छैन होइन, तर विचार चाहिँ मिल्न सक्छ। किन भन्दाखेरि दुइटैलाई कसैको मतलब चाहिँ गर्दैन दुइटैले, किन भन्दाखेरि उनीहरूलाई आफ्नै जिउको चाहिँ मतलब छैन, अरूको जिउको के मतलब गर्ने। तपाईँ मलाई यो बताउनुहोस्, यदि तपाईँ माथि भगवान्कोमा जानुभयो भने तपाईँले गरेको कर्म अनुसारको फल कति चाहिँ पाउनुपर्ने हो तपाईँले? धेरै जुन तरिकाले मैले काम गरेको छु त्यसको हिसाबसे फल त होइन, मलाई त्यो फलको फल टाँसेको एउटा सानो टुक्रा पोख्रा पनि मिल्दैन यार। ओइ अरे यार के छ हौ मुजी? त ठिक छ हौ मुजी। होइन त आजकल कता छस् यार, भेट्दैनस् पनि देखिँदैनस् पनि, होइन के साह्रो बिजी हो त? होइन कुरो के छ भन्दाखेरि नि आजकल म धेरै बिजी हुन्छु क्या, बिजी मान्छे यार कहाँ भ्याइँदै भ्याउँदैन नि। ओ फोन आयो यार। हेलो, अँ ए 10 लाख रुपियाँ मेरो एकाउन्टमा हालिदिइसक्यौ? ल ल ल भइहाल्छ ल। आमामामा यार तैँले यस्तो पैसा कमाएको त, अनि कसरी कमाउँछ यार यस्तो पैसा यार? के को पैसा कमाउँछ हौ यार, मजाक गरेको। त पनि यस्तो मजाक गर्दा कति मजा आउँछ। हेलो, अँ सुन त, त्यो 10 करोड रुपियाँ मेरो एकाउन्टमा हालिदिए त। देखिस् त कस्तो मजा आयो तँलाई। हो यार, मजाक गर्दाखेरि नि मजा चाहिँ बवाल आउँदो रहेछ यार, साह्रै मजा आयो यार। ब्रेकिङ न्युजमा स्वागत छ यहाँहरूलाई यो घोक्रे प्रसाद। महिलाहरूलाई विशेष सूचना, जाडो एकदमै बढेको छ, तपाईँहरूले आफआफ्नो बुढो सम्हाल्नुहोला, नत्र भने तपाईँहरूको बुढोले जाडो बढेको कारणले गर्दाखेरि छिमेकीको बुढी पट्याउन सक्ने सम्भावना 80%ले बढेको छ। अनि अहिले चाहिँ तपाईँलाई कस्तो छ? अहिले त सब ठिक छ नि? अहिले चाहिँ बिन्दास ठिक छ मलाई, अहिले चाहिँ एकदम ठिक छ। त्यसो भए ठिक छ। अनि रक्सी सक्सी त खानु भएको छैन? अहिले चाहिँ मैले भन्दा खाएको छुइनँ, कसैले धेरै जबरजस्ती गरेर खाउँ कि खाउँ भन्यो भने चाहिँ खान्छु। ए अनि उहाँ चाहिँ को? ए ए यो चाहिँ मलाई दारू खानुमा एकदम जबरजस्ती गर्छ, खाउँ कि खाउँ भन्छ, त्यही भएर यसलाई मैले साथै राखेको।